जय श्रमिक। र विशेष लोवर फागुको बोनस विषय लिएर आज यहाँ हामीले विभिन्न ट्रेड युनियन अनि श्रमिक वर्गहरूलाई लिएर एउटा धरना प्रदर्शन गरिरहेका छौँ। यो हाइवे रोड पनि हाम्रो ब्लकेड गरिरहेका छौँ है। र यसको निम्ति हामी 16 जना श्रमिकहरूको साथमा छौँ। 3 दिन अघिदेखि नै हाम्रो यो वार्ता चलिरहेको थियो, तर मिल्न सकेको छैन। पश्चिम बङ्गाल सरकारले एडभाइजरी बनाएर विभिन्न बङ्गालभरि जतिवटा चियाबारीहरू छ 20% बोनस दिनुपर्छ भनेर उहाँहरूले पहिला घोषणा गरे तापनि गोरुबथान खण्ड अधीनस्थ हाम्रो लोवर फागु चियाबारीमा अहिलेसम्म पनि 20% बोनस दिन मालिक पक्ष सक्षम बनेका छैनन्। हामीले उहाँहरूलाई 20% बोनस चाहिन्छ, दुई किस्तीमा हामीले दिनुपर्छ भन्दाखेरि उहाँहरूले 16%सम्म हामी दिन्छौँ, तर दुई किस्ती गरेर भन्ने कुराहरू उहाँहरूले भनिरहेको छ भने हामी 20%देखि एक कन्ची पनि हामी तल नगर्ने हामीले राय लिइसकिसकेपछि हामी आज यहाँ पानडाँडाको यो सडक जाम गर्न परिरहेको छ है। र हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरू निर्धक्क बस्नुहोस्। हामीले माथिल्लो लेभलसम्म पनि बात गरिरहेका छौँ। हाम्रो प्रमुख कार्यपाल अनि थापाज्यूसँग पनि हामी बारम्बार कन्ट्याक्ट गरिरहेको छौँ भने DM sir, ADM sir, MLA Kalimpong Ruden Sada लेप्चाज्यूसँग पनि हामी बारम्बार बात मारिरहेका छौँ। अनि डिएलसीसँग पनि जो अधिकारी हिजो बिडिओ अफिसमा हाम्रो मिटिङमा उहाँ उपस्थित हुनुभएको थियो है, र उहाँसँग पनि हाम्रो बारम्बार कन्ट्याक्ट भइरहेको छ। अनि एडभाइजरीको 6 नम्बर क्लासमा पनि लेखेको छ, यो सबै एउटा लेबर डिपार्टमेन्टले यसलाई देखरेख गर्नुपर्ने है र उहाँहरूले नै यो जिम्मेवारी लिनुपर्ने भन्ने खातिरमा हामीले एएलसी डिएलसीलाई टेलिफोनद्वारा नै उहाँहरूसँग सम्पर्क गरेर हिजो हामीले एउटा इमर्जेन्सी मिटिङ तय गरेको थियौँ र त्यो इमर्जेन्सी मिटिङमा अन्तमा गएर मिल्नु खोज्दा खोज्दै पनि मालिक पक्षबाट केही समय मागेको हुँदाखेरि फेरि त्यहाँभित्र हाम्रो जति पनि अधिकारीहरू बस्नु भएको थियो त्यहाँभित्र नै एउटा मिसअन्डरस्ट्यान्डिङ एउटा है त्यहाँ भएको हुँदाखेरि त्यो मिटिङ हिजो त्यहाँ सफल हुन सकेन। र अहिले भर्खर मात्र एउटा हामीलाई नोटिस आएको छ एएलसीबाट डिएलसीबाट है। र यो डिएलसीको अधिकारीले टेलिफोनद्वारा मलाई जानकारी गराएको थियो कि सोमबारको दिन मालिक पक्ष, श्रमिक वर्ग अनि हामी सरकार माझमा त्रिपक्ष एउटा वार्ता सभा हुन्छ भनेर, तर मैले उहाँलाई भने सोमबार ढिलो हुन्छ, भोलि नै हो अथवा आज नै हो भने मात्रै हामी मानिलिनेछौँ भनेर उहाँलाई भनिसकेपछि आजै हुने सम्भावना नरहेको हुँदाखेरि भोलि कालिम्पोङमा डिएलसी अफिसमा 12:30 बजे यहाँको सम्पूर्ण श्रमिक सङ्गठन अनि मालिक पक्ष अनि हाम्रो सरकार पक्ष त्रिपक्ष एउटा वार्ता हुने हामीलाई जानकारी आएको हुँदाखेरि है, अब हामीले आजसम्म धरना जुलुस हामी लगातार रूपमा गरिरहेका छौँ, तर एउटा यहाँको स्थितिलाई पनि हामीले मध्यनजर राख्नुपर्छ, लाइन अर्डरलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। सायद म्यानेजरले बगानलाई लगआउट गरेर नगएको भए यो धरना जुलुस हामी गेटमै गर्ने थियौँ, तर हिजो राति नै मालिक पक्षले लगआउटको नोटिस लगाएर सस्पेन्सन एउटा नोटिस जाहेर गरेर प्रबन्धकहरू सबैजना यहाँबाट चुल्कुचा ठोकेको हुँदाखेरि हामीलाई अन्तमा यो रोडमा आएर हामीले यो धरना जुलुसहरू गर्न हामी परिरहेको छ। र हामी पुलिस प्रशासन विद्युत महोदय सरलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूले यो कुरोलाई अलिकति मध्यनजर राखिदिएको हुनुपर्छ। यहाँको जुन लाइन अर्डरहरूलाई तपाईँहरूले देखरेख गरिएको हुनुपर्छ। तपाईँहरू भनेको यही हाम्रो एउटा ठाउँको प्रशासनिक हेरचाह गर्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि ख्याल राखिदिनुहोस्। हाम्रो श्रमिकहरूले 16% को हिसाबले बोनस कति पाउँछ अनि 20% को बोनस कति पाउँछ हामीले सुन्दैछौँ। काहीँ न कतै यहाँ तपाईँहरूले पनि मालिक पक्षको है, मालिक पक्ष लिएर 16% तिमीहरूले थापिहाल, यो केसलाई भोलि हाइकोर्टमा गयो तिमीहरू लड्न सक्छौ भन्ने हामीले कतिवटा अधिकारीहरूको मुखबाट निस्केको कुराहरू हामी सुन्न आउँदैछौँ। र तपाईँहरूलाई हामी यो यहाँबाट हामी तपाईँहरूलाई आह्वान गर्छौँ, अनुरोध पनि गर्छौँ, तपाईँहरूले कदापि यो चिजहरूलाई तपाईँहरूले अघि नसारिदिनुहोस्। तपाईँहरूले जे जस्तो हुन्छ हामी तपाईँहरू मिलेर यहाँको शान्ति श्रृङ्खला भङ्ग गरेर होइन, एकमुष्ट भएर हामीले शान्ति श्रृङ्खलालाई कायम राखेर हाम्रो श्रमिकहरूले जुन पाउने अधिकार छ त्यो अधिकारको लागि हामी लडाइँ गर्नुपर्छ। अनि तपाईँहरूले राम्रोसँगले यो कुरोलाई हेरचाह गरेर तपाईँहरूले पनि यहाँको श्रमिक वर्ग अनि यहाँको जति पनि हामी ट्रेड युनियन छौँ हामीसँग तपाईँहरूले साथमा साथ काँधमा काँध मिलाएर सहयोग गरिदिन पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले नै बाङ्गो टेढो कुरा गर्यो भने भोलि यहाँ लाइन अर्डरहरू पनि भङ्ग हुन सक्ने सम्भावना हामी देखिरहेको छौँ। र हामीले हाम्रो श्रमिक वर्गहरूलाई पनि हामी भनिरहेको छौँ, तपाईँहरूले जुन ट्रेड युनियनका मुख्य हाम्रो लिडरसिप गर्ने दाजुभाइहरू छ उहाँहरूले भनेको तपाईँहरूले सुन्नुपर्छ। र हामी शान्तिसँगले हाम्रो श्रमिकहरूले पानी झरीमा है ज्वरो भन्ने खोकी भन्ने नभइकन एउटा चियाको हरियो चिया टिपेर मालिक पक्षले जुन मुनाफा दिने काम गरिरहेको छ, तर मालिक पक्षले भने हाम्रो श्रमिक वर्गलाई काहीँ न काहीँ अनदेखा गरिरहेको हामीले महसुस गरिरहेको छौँ। र म यहीँबाट आह्वान गर्न चाहन्छु मालिक पक्षलाई पनि तपाईँले झट्टभन्दा झट्ट भोलिको मिटिङमा चाहिँ 20% बोनस पक्कै तय गरेको हुनुपर्छ, नत्र हामी अझै अब हामी फागुको श्रमिक वर्ग मात्रै होइन, हामी सबै 20% बोनस हामीले पाउन सकेनौँ भने, फागुको श्रमिक वर्गले पाउन सकेनौँ भने अझै यो जुन धरना जुलुसहरू छ अझै बृहत रूपमा हुन्छ भनेर म तपाईँहरूलाई यहाँबाट पनि भन्न चाहन्छु। र अन्तमा तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। भोलिसम्म यो जुन तपाईँहरूले जुन यो धरना जुलुसहरू गरिरहनु भएको छ, सायदै अब यो एउटा सरकारको नोटिफिकेसनलाई हामीले आधार गर्नुपर्छ है। यो आधारलाई हामीले कायममा राख्दै, यो नोटिफिकेसन हामीले कायममा राख्दै सायद अब हामीले यो आजको धरना जुलुसहरूलाई स्थगित पनि राख्नु पर्ने सम्भावना देखिरहेका छौँ। र भोलिसम्म हामीले हेरौँ अनि भोलिदेखि उता मिलेन भने फेरि हामी लगातार रूपमा यस्तो धरना जुलुसहरू हामी गर्नुपर्ने हजुरहरू सबैलाई म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु।